हेलो हेलो, सम्पूर्ण साथीहरू नमस्कार, गुड मर्निङ है। अनि स्वागत छ मेरो च्यानलमा। आज पनि अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ है। बिहे खाँदैछौँ। बिहे खाँदा खाँदा गर्दा कति छ, सात, आठवटा बिहे खाइसक्यो होला यही माघमा है। यहाँ अलिअलि रुगै लगाइसक्यो है। कुदेको छ, कुदेको छ है, आराम छैन। यता कुद्यो, एक रात घरमा आयो, फेरि कुद्यो है। बिहे खाएको खाइछ, खाएको खाइछ, अझै पनि बिहे छ। आज पनि भरे खेता बिहे जानुपर्ने हुन्छ। अनि नि साथीहरू, अहिले चाहिँ म घरमा छु। अनि यहाँ भाउजू भदैहरू पनि हुनुहुन्छ। अनि कफी धेरै पिउँदिनँ नि त, मलाई ठिक लाग्दैन। त्यही भएर मेरो चाहिँ नुन चिया अब बाबुले पकाइसक्नु भएको छ। अब म चाहिँ भित्र गएर चिया बनाउँछु। अनि म चाहिँ नुन चिया पिउँछु। अनि भाउजूहरू चाहिँ कफी पिउँदै हुनुहुन्छ। अनि आजको बिहानीमा चाहिँ हामी के के गर्छौँ तपाईँहरूलाई म भिडियोमा देखाउँछु। यता आउनु न।
Good morning.
सबै साथीहरूलाई नमस्कार, गुड मर्निङ भन्नुहोस् न।
Good morning. अनि तल झरेर तपाईँको टर्न आयो।
मैले भनिसकेँ अघि नै। मेरो भदै। ल त्यही हो साथीहरू, अब चिया पिउँछौँ। अनि आज चाहिँ हामी के के खाने रे आज? मम्मीले अघि भन्नुभएको के पो खाने रे आज? के खाने भन्नुभएको आज? सिस्नु कि के पो भन्नुभयो हजुर? सिस्नु। ल, आज हामी सिस्नु खाने प्लानिङ छ आजको खानामा चाहिँ। अनि अब त्यही हो, अब चिया पिउँछौँ, त्यसपछि के के गर्छौँ म तपाईँहरूलाई भिडियोमा देखाउने छु नि है।
अन्त भेना टिपेर पो आउँछु म।
के टिपेर? होइन, अहिले टिप्ने। साथीहरू, अब हामी फुपू भदै चाहिँ चिया पिउँदैछौँ। चिया चाहिँ यस्तो छ। अनि यो चिया के के हालेको छ?
घिउ, नुन, पानी, धुलो, अन्डा।
जिस्केर नि। हामी चाहिँ घिउ पिठो हालेर चिया पिउँदैछौँ। दुध पनि छ। के भन्छ यो पिठो चाहिँ, के भन्छ? चम्पा, चम्पा नि।
अनि सुचिया हो यसको नाम।
अँ, सुचिया हो। गरेको त बस्नु न।
हेरौँ भिडियो फेरि।
नछुनु न अहिले। अब के के गर्छौँ हामीले? नछुनु न, नछुनु न। मेरो क्यामेरै झन् झनै ढालिदिन्छ यो केटोले। नछुनु है। नछुनु बाबु, ए फोन ढल्छ। आउँदैन त्यो।
अँ, यो भाले निकालौँ, भाले।
किन निकाल्नु भाले?
अनि भालेलाई सबै गु गरेर अनि हामीले सफा गरौँ।
भालेले गु गरेपछि सफा गर्ने?
अनि यसरी हाम्रो बियो भन्छ, अनि पानी टिप्ने, अनि बनाना पनि टिप्ने, अनि यो रुखमा
बनाना अहिले छैन, टिप्ने बेला भएको छैन।
ओ, रगत, चुईको रगत पो मैले देखेको छु। चेन्ज पो भइरहेछ कलर है।
के कराइरहेको छ हौ घ्याउ घ्याउ गरेर?
चरा।
मेचो नगर्नु ल, भिडियो राम्रो हुँदैन, त्यस्तो चाहिँ कहिले नगर्नु ल। अनि बाबाले राम्रो भएन भिडियो भन्नुहुन्छ। यो के हो? हातमा के हो?
यो कुखुराको
हातमा सुनको बाला।
यो कुखुराको अन्डा।
ए, के गर्नुलाई यो चाहिँ?
यो आफै फुटिन्छ अनि यसरी उसको बेबी निस्किन्छ, कुखुराको बेबी।
कहाँ अहिले निस्किन्छ? त्यतिकै कहाँ निस्किन्छ त?
अब पछिको दिनमा फुटिन्छ।
त्यति चाहिँ गोजीमा बोकेर बस्ने अनि पछि निस्किन्छ? अनि
बिउमा पो राख्नुपर्छ। अनि यसो पछि हात हुन्छ। अनि यसो अनि यसरी मेरो
पछि आफै चल्ला निस्किन्छ कि निस्किँदैन?
चल्ला?
अँ।
उसको बेबी मात्रै निस्किन्छ।
चल्ला चाहिँ निस्किँदैन, बेबी निस्किन्छ?
अँ, उसको बेबी, कुखुराको बेबी मात्रै निस्किन्छ।
अन गाठी।
खाना लानुभयो, खाना लानुभयो, त्यतिखेर।
हेर्नुहोस् है, हाम्रो भदैको चटक हेर्नुहोस्।
अनि सुम्निमाले कुन डान्स गर्छ नि, घरमा भन्छु ल।
ल।
धाना भन्नुभयो, धाना भन्नुभयो, उसको फर्स्टदेखि मलाई आउँछ नि।
ल, गाउनुहोस् त। सुन्नु, मलाई डान्स गर्ने गीत। उठेर खै म घुँडा टेक्छु, यसो उठ्नु त।
तपाईँलाई भन्छु, तपाईँको कानमा मात्रै भन्छु म।
ल, भन्नुहोस् न। कस्तो राम्रो गाउनु बाहिरै गाउनुहोस् त, कस्तो राम्रो लाग्यो। यतै गाउनुहोस् त। स्याउली बजारमा के अरे खै कस्तो राम्रो।
स्याउले बजारमा, स्याउले बजारमा, धन्न भन्नुभयो, धन्न भन्नुभयो, धेरै धेरै धन्न भयो, धन्न भयो।
ला ला अन्डा त फुटायो त भनेको अघि नै मैले।
अनि मामुलाई सरी भन्नुपर्छ है।
ला अन्डा त छोडी गयो नि, के भन्नुपर्छ?
एकछिन ल नभए पकाउने ल।
बाबुले चाहिँ अन्डा फुटाइ जानुभयो हिजो भेटा, हिजो होइन हिजोदेखि बोकिराखेको अन्डा फुट्छ है फुट्छ भन्दा भन्दा अहिले छोडिदियो, ट्वाक गरिहाल्यो निक्लिहाल्यो है। ओ सरी मम्मी भनेर भन्दैछ ऊ त। बाख्रालाई के भन्छ दाना पनि दिइसकेका छौँ। यहाँ चाहिँ के भन्छ पानी तताएर ऊ हालेर नुन पानी हालेर दिइसकेका छौँ। अब बाख्रा हामी चाहिँ बाहिर निकाल्छौँ। आउनुहोस् है बाबु। ओ यो चाहिँ के भन्छ यो चाहिँ छुट्टै के भन्छ यो चाहिँ बच्चा छ नि त, यो बाख्राको पाठहरू छ, त्यही भएर यिनीहरूलाई चाहिँ हामी छुट्टै राख्छौँ।
बाख्राको
अनि उता खोरमा चाहिँ अहिले राख्ने गर्दैनौँ, किनभने त्यहाँ त अरू पनि थुप्रो ठुल्ठुलो छ नि त, यो त्यो सानोहरूलाई किच्याउँछ भनेर हामी सँगै राख्दैनौँ, यिनीहरूलाई छुट्टै राख्छौँ। अहिले बाहिर निकालेको छ है। अहिले घाम पनि आज त धुम्म छ, चिसो चिसो छ। अनि बाबा चाहिँ अहिले यो बाख्राको लागि घाँसमा जानुभएको छ। अनि भाउजू चाहिँ सिस्नो टिप्न जानुभएको छ। भदै र म चाहिँ यसरी टुली हिँडेको छ नि। गोलभेडा त्यहाँनिर फलेछ, होस् होस्
गोलभेडा।
यस गोलभेडा
एकछिन म यहाँ दुलो बनाउँछु अनि फलाइदिन्छु। गोलभेडा फलाउने है।
त्यत्तिकै त्यस्तरी चाहिँ कहाँ फल्छ हौ, त्यस्तै डानै उ गरेर चाहिँ त्यस्तै फल्छ त। अनि अर्को
अनि खै कसरी फल्छ?
अनि त्यसो गर्दा चाहिँ कसरी फल्छ हौ?
दुलो पो बनाउनु पर्ने।
ऊ पाठा लिएर आउनु न यता भिडियोमा, हातमा पक्रेर ल्याउनुहोस् त
अनि मलाई थाहा छैन कसरी पकाउने नै।
छिटो।
अनि तपाईँले पकाएर आउनु न, अनि म समाउँछु।
अनि कहाँ मैले पक्रेपछि त के काम, अनि ल्याउनु न उत पर, हेर्नु न यहाँ नजिकमा ल्याउनु त पक्रेर।
के तपाईँले पकेर
म तपाईँहरूलाई हाम्रो पाठो देखाइदिन्छु। यहाँ उफ्रिने भएको छ अहिले कति हप्ता दिन भयो ठ्याक्कै यिनीहरू जन्मेको, यिनीहरूको जन्म हप्ता दिन भयो। हेर्नुहोस् आमामामा, ला हेर्नु न बाबु कति राम्रो राम्रो यिनीहरू त आज घाम त आउनु घाम पनि छैन, घाम छैन भन्दा नि यस्तो के भन्छ चिसो खालको छ क्या घाम, धुम्म धुम्म। ए धुलोले अनुहार खै त एकचोटि खै त हेर्नु न यहाँनिर धुलोमा उफ्रेर खै त चै हात। के भन्छ अरू बाख्रा चाहिँ यहाँभित्र छन्, अहिले निकालेको छैन है। आधी बाख्रा चाहिँ यहाँ छ, यतातिर घाँस छ, अहिले निकालेको छैन है। घाँस चाहिँ यहाँनिर छ।
निस्किएर
कतिखेर निस्केछ? आफै निस्केछ कि क्या हो नि? यहाँ चाहिँ सुँगुरको पाठो छ है, सानो छ। अनि अस्तितिर हाम्रो सुँगुर थिएन, अनि यो चाहिँ पुरानो खोर हो क्या उहिलेको। अनि त्यो सुँगुरको काटेको पनि कति भइसक्यो। अनि पछि भर्खरै 3 दिन 4 दिन अगाडि लिएको यो चाहिँ सुँगुर हो, पाठो छ। ओहो कन्याउँदैछ। यो चाहिँ के भएर पानी त्यत्तिकै खेर गइरहेको रहेछ। यहाँ चाहिँ जोडी पठाउनु पर्छ उँधो नआउनु, म पानी उँधो म पठाउँछु, जङ्गल पठाउँछु यहाँ माथि पानी।
म पनि आउँछु,
अब
म पनि जङ्गल पठाउँछु, म त
जङ्गल त यहाँ साथीहरू यहाँ आउनु चाहिँ पानी ओभर हुन्छ नि त। अनि माथि ट्याङ्कीमै त्यो ओभरफ्लो राखेको थियो, तर त्यहाँ किन किन अहिले काम गरिरहेको छैन छ। अनि त्यही भएर यहाँ पानी बढी हुन्छ। त्यही भएर यहाँ चाहिँ पानी यहाँ पानी लगाएपछि हेर्न सक्नुहुन्छ उमा तल हेर्नुहोस्, यो जङ्गल जान्छ है पानी त्यत्तिकै खेर। यता तरकारी लाउँदा जति लाउँदा नि बढी भएको पानी चाहिँ अब आएको आयो आएको आइछ नि त। त्यही भएर म चाहिँ यहाँ उँधो पठाउँछु। होस् हौ त्यत्तिकै होस्, हिजो नि त्यत्तिकै टिपेर त्यत्तिकै के भन्छ ऊ भएछ।
अनि खानु पर्दैन, खानु पर्छ। म हिजो गिलास चाहिँ निकाल्छु खान्छ।
अनि आफै खाए पो त नि। यहाँ पनि एउटा सुँगुर थियो, हिजो अस्ति मात्रै काटेको है। यहाँ एउटा थियो। यहाँ चाहिँ हाम्रो धारा छ, के अरे पानी छ। आउनु न,
ठुलो सुँगुर भेट्यो, काटिसकेको यहाँ हामीले खोलेर म नहुँदा।
यहाँ काटेको सुँगुर अस्ति नै। अँ अँ बाबु नहुँदा हामी चट्टै गरेर काट्यो त। यहाँ चाहिँ हाम्रो गाई गोरुहरू छन्, म तपाईँहरूलाई देखाउँछु। यो बाछो हो हाम्रो। कति महिना पुग्यो यो? 8 महिना। जताततै गोलभेडा टिपेर हिजो छरेको रहेछ त बाबु। यहाँ पनि रहेछ एउटा। यो कति 8-9 महिना पुगेको यो हाम्रो बाछो चाहिँ। अनि अर्को पनि छ यतापट्टि। अनि फेरि यता चाहिँ अर्को गोरु छ। अनि त्यो यहाँ एउटा, यहाँ दुईवटा, कतिवटा छ हौ? यहाँ 3 भयो, उता 3 4 6वटा। कता पुगेको हौ? त्यहाँ हाम्रो बाबा चाहिँ गाई फुकाल्दै हुनुहुन्छ, उता चराउन लानुहुन्छ अरे। 1 2 3 4 5 6। एउटा सानो बाछो चाहिँ यही छोडेको छ, अनि अरू बाछोहरू चाहिँ चराउन लाँदै हुनुहुन्छ बाबाले। हेर्नु न, ओ बाछो कराउँदैछ कि अरूलाई यहाँ लग्यो भनेर। अहिले यस्तै खेदिएपछि, माथि खेदिएपछि भरे आफै साँझखेर आफै यहाँ आउँछन्, निस्किन्छन्। भन्नुहोस् हजुर, भन्नुहोस् के चाहियो तपाईँलाई? ओह गइसक्नुभयो। कता हिँड्छ है यो एउटा चाहिँ? मामु तल्ल तल्ल तिन काल्ला मुनि रहेछ। ऊ त हामी घाँस ल्याएर ऊ बाछोलाई दिउँ न, हामीले ऊ कराउन थाल्यो। अहिले आँगनको घाँस क्या बाछोलाई लिएर दिउँ न हामीले।
माथि कि त माथि
मेरो भाउजू चाहिँ तल सिस्नो टिप्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। आज तातो घाम नै छैन हौ, धुम्म धुम्म छ। यो चाहिँ के भन्छ त्यो गाई बस्तुलाई घाँस दिन्छ नि, त्यसको ऊ के झिक्रा, के झिक्रा त भन्छ होला नि।
कहाँ हो?
हेर्नुहोस् न, यो चाहिँ पोल्नु काम लाग्छ है। यसरी राख्यो भने हामी चाहिँ अब यहाँ त नजिकै जङ्गल छ नि त, अनि टन्नै घाँस दाउरा हुन्छ। त्यही पनि यो राख्यो भने फेरि बाल्नलाई काम लाग्छ नि त। अनि कुनै चाहिँ जलाइदिन्छ है बारीमै, कुनै चाहिँ यस्तै थुपारिदिन्छ हामी। ऊ कराउँदैछ बाछो। ल ल
समाउनु न मेरो
लु, हामी चाहिँ घाँस तान्दैछ। सबै पात झरिसकेको छ क्या यो दुधिलोको। अब यसलाई चाहिँ यही दिनुपर्छ। लु अहिले भरे दिनुपर्छ, फेरि खाँदै गरोस्। यहाँ चाहिँ लसुन देख्न सक्नुहुन्छ। यो चाहिँ अगाडि पनि यहाँ लसुनै थियो, अनि त्यो पछि निकाल्दाखेरि राम्रोसँग निकालेन छ क्या। अनि यस्तो त्यो हुन्छ नि, त्यो पोका पोका आयो क्या, डल्लै आयो थुप्रो त्यस्तो भएको छ। त्यो राम्रो ननिकालेपछि यसरी पछि आउँछ है। हेर्नु न झुप्प झुप्प के। आमामा, यता यता
यो अन्को गर्छ र अन्को गर्छ
अन गरेर के गर्नु, पानी आउँदैन,
आउँछ। कहाँबाट अन गर्छ? कहाँबाट अन गर्छ?
आउँदैन क्या पानी नै।
कहाँबाट अन गर्छ भन्नु न।
के अन गर्नु, पानी नआएपछि अन गरेर?
कहाँनिर अन गर्छ के हो सिकाइदिनु।
मलाई थाहा छैन, अन गर्नै पर्दैन यो त, पानी मात्रै जोडिदिनु हो, पानी जोडेको छैन। त्यही अम्बाको बोट छ सानो सानो, खै यिनीहरू त फल्छ कि फल्दैन थाहा छैन। यहाँ चाहिँ पहिला ऊ बन्दा रोपेको थियो, अनि अहिले चाहिँ हेर्नु न तिनीहरू फलेर पनि उहिले उहिले हो, उहिले भन्दा अस्ति बर्खामा यो चाहिँ कसरी बाँचेछ हौ, कस्तो राम्रो पो देखिने रहेछ हेर्नु त, केही छ नि यसमा। फुल बनाउनु भएको हो?
म त फुल हो, मलाई टच नगर्नु। म फ्लावर हो, म यस्तै फ्लावर हुँ।
अनि त्यो के भन्छ, त्यो फिङ्गर उ नै भएन के, सिधै भएन।
भइरह्यो।
यस्ता चाहिँ फुल हुन्छ? फुल भयो? खै खै अनुहार खै?
यस्तो फुल हुन्छ, फुलको आँखा यस्तो गर्नुपर्छ नि, यसरी यस्तो गर्नुपर्छ। अनि यी देखिरहेको छ यी मध्ये।
ए गाठी। यहाँ चाहिँ केराउ छ है साथीहरू, यहाँ चाहिँ मसिनो मसिनो छ, मसिनो मसिनो। अनि यता चाहिँ ठुल्ठुलो छ। एकछिन न, टिपिसकेन, अस्ति टिपिसकेको। हेर्नु न कति राम्रो देखेको, टन्न फुलिरहेको रहेछ, टन्न फुलिराखेको। यतापट्टि चाहिँ सानो छ क्या, त्यही एउटै हो तर सानो छ। यता चाहिँ ठुल्ठुला, कस्तो दामी ऊ भयो क्या, म त राम्रो लाग्यो। अनि यहाँ चाहिँ बकुल्ला छ है, बकुल्ला टन्न फल्ने रहेछ क्या यो पनि। हजुर, मामु त्यहाँ खाना पकाउँदै हुनुहुन्छ क्या। हेर्नु न बाबु कति राम्रो यहाँ। हेर्नुहोस् है साथीहरू, यहाँ बकुल्ला चाहिँ कस्तो मजाको रहेछ, मजाले फुलिरहेको छ। म चाहिँ यहाँ लसुन केलाउँदैछु है साथीहरू, भर्खरखेर। के सधैँ बजाउँछ कि क्या हो लाजै बेगर? कामै छैन, रुनु मात्रै त हो, अरू काम छ त? के भएर रुनु भएको भन्नुहोस् न, कारण पनि सुनौँ न। तर मामुले लग्दैन, त्यही भएर रोएको यसै पर गएको होइन। अँ, जानु रे मम्मी त्यहाँ। जाने चाहिँ कता? घ्रेना मात्रै छ, आज घ्रेना इके पेने हेरेको छ। ओ, मम्मीले के भन्दै हुनुहुन्छ? केही हुन्न अरे, जानु न, ऊ बाटो छ त, पर बाटो, यहाँबाट नि छ। त्यही त, चिसो आज त। सुरुवाल भिज्छ है, जुत्ता भिज्छ। यस्तो घाम छ, कपडा नि केही नि सुक्दैन अहिलेखेर धुँदा। त्यो फोहोर पानी हो, त्यो नछुनु। पर्दैन, अहिले जुत्ता भिज्छ हौ। होस्, होस्। ओह, मम्मीले के भन्नुभयो? लिएर जानुहोस् त, यो लिएर जानु रे। आउनु न, मम्मीलाई दिनुहोस्। ओ, मम्मीले भन्दै हुनुहुन्छ। लसुन म चाहिँ तयार पार्दैछु है सिस्नुमा हाल्नुलाई। हाम्रो सिस्नु पनि तयार भइसकेको छ, म देखाउँछु ल, भाउजूले टिपेर ल्याउनु भएको। हेर्नुहोस्, हेर्नुहोस् सिस्नु, अहिले म एकछिनपछि मजाले देखाउँछु ल। म चाहिँ रहिन मारी मुको रहेछ, काम चलाउ चाहिँ मगा गचा चाहिँ तरिका चाहिँ। के जाँदैन? म सेर माङै वे देलमा माथिल्लो भाउजूको लग्छ।
ए आम्सा मिसुम दुईजना। मे पूजा नि लङ्गा हिरो अन्त्यासु मम्स पन क्लेउ त्यासु रन्त्यासु मिति थियो त। अमे बेङ क्यो अरन म।
छर्के मिसमी ने यस्ता चाहिँ प्लास्टिक मुखे
ए गुमी गरे चाहिँ कमाइ खौ त खौ त।
छर्के मिसमन त
खै। यहाँ मेरो भाउजूले चाहिँ मकैको च्याख्ला बनाउँदै हुनुहुन्छ। त्यो सिस्नु खाँदाखेरि चाहिँ मकैको च्याख्लासँग चाहिँ अब मिठो हुन्छ नि त सिस्नु, त्यही भएर यहाँ च्याख्ला बनाउँदै हुनुहुन्छ। अब के भन्छ, चामलसँग मिक्स गरेर चाहिँ भात पकाउने हो कि।
उहाँ ख्वाथान येने चाहिँ यता ती ढिलै मै यी खस्रन।
ए,
त्यो त कति हो कति मन पर्छ मलाई।
धारामा कुदेको कुदै छ आज त।
अनि करेलाको माथि एउटा खोस लिएर आऊ न यस्तो ठुलो।
उपर, उपर, उपर अघि बाख्रा थियो नि उपर, हो त्यहाँ माथि।
ठुलोवाला है। यहाँ कोही त सुतेछ पनि, सुत्यो। हजुर।
देखेन अरे। यता हो। ल्या, यहाँ किबी कसैले नखाएर त्यत्तिकै रहेछ यहाँ। यो हो क्या बाबु, यो पिँडालु लगिदिनु रे क्या मम्मीलाई। न। मम्मीलाई दिनु। अघिदेखि कराएर कराएर हैरान छ यहाँ बाख्राहरू। अझै म बाख्रा निकाल्छु है साथीहरू। यस्तो छ यहाँ ढोका चाहिँ, यस्तो एक्स्ट्रा छ यहाँनिर। यसरी खोल्ने हो, यस्तो सार्ने हो, यस्तो गर्ने हो। भयो, भयो, म गयो अब। तिमी बाहिर बस्नु ल। अहिले हान्यो भने म होइन ल, त्यसो भए बाख्राले हान्यो भने। छिटो न, म बन्द गर्छु अनि पो निकाल्ने त नि यहाँ।
तपाईँ चाहिँ यहाँ के गर्ने?
बाहिर, उतै बस्नु न, मैले के भनेको, लु मैले बन्द गरेँ, अहिले निस्किन्छ के बाख्रा। हो, माथिबाट हेर्नु न हामीलाई बोल। यस्तो बन्द यहाँ गर्ने अनि पो निकाल्ने त बाख्रा। यस्तो छ के ढोका चाहिँ। उतापट्टि चाहिँ त्यस्तो छ। यताभित्र छ है हाम्रो बाख्राहरू चाहिँ। आमामामामा, कतिवटा छन् हौ हाम्रो बाख्राहरू? खोइ त। एक, दुई, तिन, चार। खै म निकाल्छु, भित्रै गएर निकाल्छु यिनीहरूलाई। भरे त बाहिर निकाल्नु पर्ने होला माथि, तर अहिले चाहिँ यही हो। घुम्दै बसोस्। हालिदिनुहोस् त। अँ। जति आयो ल हाल्नु न। ल होइन हौ, बाहिर त। यहाँ होइन क्या, भुइँमा होइन। खाँदैन क्या अहिले, झार छ यहाँ माथि क्या। खै म दिन्छु घाँस, तिमीले घाँसै दिएन। यता चाहिँ हाम्रो खाना पाक्दैछ, खाना होइन के भन्छ, भात पाक्दैछ। हेर्न सक्नुहुन्छ, आज हाम्रो चाहिँ बत्ती गएको छ, त्यही भएर के भन्छ, अँध्यारो अँध्यारो छ। यहाँ चाहिँ के के छ? मकैको च्याख्ला र चामलको भात सिस्नुसँग फिट हुन्छ। ल, मजाले बल्दै रहेछ कोइला। दिनभरि ठन्डी छ, ब्रेन लिपे। झुङ लिपे, सबभन्दा झुङ लिपे। कहाँ ससुराल जानुलाई हो यहाँ भारी? आदिम, यो कहाँ ससुराल जानुलाई? कता तपाईँको ससुराली घर?
मेरै
ए घाटे, हाम्रो एउटै हो ससुराली घर। ए घाटे, हाम्रो चाहिँ एउटै ठाउँमा अरे है ससुराली, ऊ बाबुको, मामुको, निनीको एउटै रे। यी ससुराली जानुलाई चाहिँ हाम्रो भदैले चाहिँ के तयार पार्नुभएछ हेर्नुहोस् है। दुईवटा रम्बा अनि यो के ससुराली यस्तो बोकेर चाहिँ लाजै लाग्छ होला हौ। ससुराली जाँदा त अनि रक्सी बोकेर जानुपर्ने होइन? अनि लाज हुँदैन ससुराली घरमा अनि यस्तो यस्तो बोकेर जानु? ल ल साथीहरू, म चाहिँ भिडियो इन्डिङ गर्नु पर्यो। आजको भिडियो 4-5 मिनटको भयो है। के भन्छ, मेरो भाउजू चाहिँ त्यहाँ खाना पकाउँदै हुनुहुन्छ है। आज चाहिँ सिस्नु खाने भनेर भनेको छ। अनि त्यहाँ भात सिस्नु पकाउँदै हुनुहुन्छ भित्र भाउजूले। अनि त्यही हो, मेरो अलिक घर धन्दा सकेकै छैन क्या। अब भाउजूहरू भोलि जानुहुन्छ काठमाडौँ, अनि त्यहाँ आलुहरू लानुहुन्छ अरे, त्यो आलुहरू हाल्नुपर्ने हुन्छ अहिले। अनि अलिकति मेरो घर धन्दा सकेको छैन। अनि आज चाहिँ हामी बिहेमा जाँदैछौँ, बिहेमा प्लस मेरो भाउजूको चाहिँ छ्यामाको घर जाँदैछौँ कि अहिले दिउँसो, अहिले 11 बजीतिर जान्छौँ कि खाना खाएर। अनि अब भाउजूको छ्यामाको घर गएर त्यहाँबाट चाहिँ हामी बिहे घरमा जानेछौँ कि, आज बिहे छ गाउँमा। अनि त्यही भएर आज टाइम नै छैन कि भिडियो बनाउनुलाई, भिडियो बनाउने मेरो टाइम भएन। अब आजलाई छुट्छु, भिडियो चाहिँ यति भयो है। बाई बाई सबैजनालाई।